डाँडा झुपे पोखरी भन्छ। पहिला यहाँ एकदम ठुलो पोखरी थियो, अहिले त्यो पोखरी सबै पहिरोले लैसक्यो। त्यो पारीको डाँडा चाहिँ 2-4 सालै भयो त्यहाँ पहिरो गएको, त्यो घुल डाँडा भन्छ। पहिला हामीले गाईबस्तुहरू चराउने ठाउँ हो। अनि तल यतापट्टि यहाँनिर चाहिँ चौर देखिएको छ तपाईँले, त्यो चाहिँ छारेपानी भन्छ हामीले। त्यहाँ पनि डिगा चराउने ठाउँ नै हो। अनि यता तल सल्लक्कै यो चाहिँ कायारे पुछार, कायारे भन्छ। अरू त्यहाँदेखि माथि सबै जङ्गलै भइसकेको छ। त्यो एरियामा हो, डोको डोको नै न्युरो टिपेर लिएर आएको थियो हामीले। अहिलेको साल पनि हामी भोलि त्यहाँ न्युरो पलाएपछि हामी फेरि त्यहाँ न्युरो टिप्न जानेछौँ। र त्यसपछिको उता पारीको डाँडा, त्यो गाउँ देखेको चाहिँ लामडाँडा गाउँ हो। अनि याङजकोट गाउँ पनि देखिन्छ। अनि यताको भित्तामा चाहिँ डी गाउँ हो यो। ऊ पारीको त्यो सेतो बाटो देखेको चाहिँ त्यो सिग्लेसतिर जाने बाटो। हामी यहाँबाट हाम्रो घरतिर जान्छौँ। यताबाट सिधो गयो भने मौजा मोरी आटी घरतिर पुग्छ। यता हाम्रो घर। यो बाटो खन्दै गर्ने बेलामा मैले धेरै भिडियोहरू हालेको छु यो बाटोको। अहिले खनिसकेपछि फेरि बनाउँदैछु। भन्नुभएको थियो दलिङ त यहीँ उस भएछ। यो धानखेत बाँझो भन्छ यो ठाउँको नाम। यहाँ धानको बिउ पनि राखिसके रहेछ। यो हाम्रो जलदेवी मन्दिर। हाम्रो यस गाउँको युवकहरूले चाहिँ गलगैँची लगाएर यसरी पहाड कुदेर बाटो बनाएको छ।
खोला रहेछ के?
चाहिँ माझे पलदी होला यार।
के मात्रै हेर्दै।
गयो गयो,
चप्पल
न्युरो खोज्दैछ बसन्तीले।
अरे यो के हो? यहाँ आउन सक्छ?
सक्दैन, उतैबाट नझरिकन लोटेर अब
आइया खुट्टा झमम्मै पारे यहाँ।
यति यति भएछ। जुगा आएछ खुट्टामा।
छि, यहाँ हेर्दै
न दुई तिनवटा जुगा आइसक्यो मलाई। खनि आउँछ दाजु, खनि आउँछ? ए वो चाहिँ पहाड हुन्छ र। माइलो दाइले यो त कुखुराको मल ल्याएर उहाँ तल पाखुरीको रुखको जरामा हाल्ने भनेपछि नि, यो पाखुरीको रुख भनेको घाँसको रुख हो।
बिचमा रोपेको हो कि के हो बाबा त्यो?
भित्ता भित्तामा न्युरो टिप्दैछ।
यो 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 उसको होइन
ढिँट भन्छ हामीले यसलाई। यसको जरा उखालेर चाहिँ एकदम ठुलो खरोको दबाई हुन्छ यो। सायद कतिपयलाई थाहा नहुन सक्छ यो औषधि हुन्छ भनेर। खरोको एकदमै ठुलो औषधि हो यो, एकदम च्वाट्टै गर्छ यो खाएपछि। यो जरा निकाल्ने, त्यसपछि थिचेर पानीमा घोलेर निचारेर यसको चाहिँ रस पिउनुपर्छ, च्वाट्टै हुन्छ। खरोको दबाई चाहिँ एकदम राम्रो हो यो। सरोजहरूले लगाएको बाँध्न च्याट्टै लगाएको है, अलिक होचो लगायो क्या।
यो दुइटै हुनुपर्छ कि
यो
बाटोभन्दा अग्लो हुनुपर्छ कि।
चाहिँ हाम्रो 3 दिने भात दिने डाँडा भन्छ, सिमिकै दिने ठाउँ हो यो। खास अहिले यो बाटो खन्ने क्रममा चाहिँ सिमेन्ट, बालुवा, गिटीहरू चाहिँ यसमा राखेको रहेछ यो, किनकि पानीले बगाउँछ भनेर।
बाटो अहिले यहाँसम्म मात्रै खनेछ, यहाँदेखि त्यहाँसम्म हो खास यो बाटो खन्ने। यो बाटो खन्ने भनेको यहाँसम्म हो। अब त्यहाँबाट यहाँसम्म लगभग कति 50 मिटर जति होला अब खन्नुपर्ने। डल्ले खोर्सानी फले रहेछ, आँखाबारे भन्छ अरे, आँखाबारे डल्ले खोर्सानी एउटै होला सायद। यहाँ गाउँ आउँदैन, कहिलेकाहीँ आउँदै जङ्गलै भएर बसेछ। यहाँ लाम्चे खोर्सानी रहेछ। के गर्ने मान्छे नबसे पनि फलेछ है खोर्सानी त। यो त पनि रहेछ, टिप्यो हुन्छ सबै छिप्पिएकोहरू। यो चाहिँ तिती भेन्टी हो, अलिअलि एउटा दुईवटा फलेछ, धेरै छैन। कस्तो मजाले फले रहेछ है। यो सानो सानो त राख्ने होला नि। यो तिती भेन्टीको रुख हो, फल्न त फलेछ, ठुल्ठुलो भएन क्या।
ए छ क्या ठुलो ठुलो, यहाँबाट पनि ठुलो चाहियो तपाईँलाई।
केरा अस्ति यहाँ दुई तिनवटा घारी निस्केको थियो, काटेर खाइयो। यो बेलाउती भन्छ हामीले, आम्बाको रुख। ल हेर्नुहोस् त सबैले, एक छाक तरकारी चाहिँ भइहाल्यो। गाउँघरमा एकदम ठिक छ, अर्ग्यानिक चिजहरू खान पाइन्छ। यस्तो तरकारीहरू खायो भने चाहिँ एकदम स्वास्थ्यलाई पनि राम्रो हुन्छ। यसलाई चाहिँ हामीले हाम्रो गाउँमा चाहिँ आलु बाख्रा भनेर भन्छ। यो जेठ महिनामा फल्ने फल हो यो आलु बाख्रा। यहाँ केरा काटेको रहेछ, यहाँ यसरी नुन दल्यो भने यो चाहिँ निस्किन्छ, भन्नाले पाक्छ।
हुन्छ अझै।
अनि यसलाई चाहिँ भुसमा हालेर राख्ने, भुसमा हालेर यस्तै एक हप्ता जति राख्यो भने चाहिँ यो पहेँलो भएर पाक्छ। निहुरो एकदम रहेछ। ए यो प्ला लौटा, यो प्ला लौटा हिबिमो,
कालो न्युरो नि भन्छ।
नगे लौटा हिबिमो, कालो न्युरो पनि भन्छ। हामीले यो मकैको बारीको काल्नामा टिप्दैछु अहिले न्युरो। खास हामी जङ्गलतिर जाने भनेर प्लान गरेर आएको पोखराबाट, तर हामी चाहिँ छैन रे भन्ने सुनेर फेरि यहीँ घरको नजिकै यहाँ बारीमा, मकैको बारीमा चाहिँ यो काल्ना काल्नामा पनि फल्छ कि।
के रहेछ?
हाम्रो गाउँ विजयपुर इन्दुपाखा पुरै हरियाली भइसकेछ। यो घर डमर दाईको घर, अहिले यहाँ कोही पनि छैन, त्यस कारणले बन्द छ। कहिलेकाहीँ बाथेर आथे आउनुहुन्छ। नआगे नासर दिएँ यति तान खाली तयारी। अब खबै हारेले नासर खया खया आथेने बाते खाइबरे टिमु सुई आगेर ल्याइदिएँ। यहाँ आब्जो नै आम्जो मात्रै मचन, आम्जो एक्लै छ घरमा, आब्जो बाख्रा चराउन गएको छ अरे। साबुन म होला त हो आम्जो, साबुन मुल त रोग दिया तै हालैदिर के लोकल भाले। यहाँ पहिला हाम्रो आथे हुलीको घर थियो भत्किएर अहिले दाउरो आएछ यहाँ। यो हर्क दाईको घर, विकासको घर भन्ने नि चिन्छ सबैले। भाउजू युकेमा हुनुहुन्छ। यता हाम्रो धने दाईको घर, धन दाई र भाउजू घरै हुनुहुन्छ होला सायद। भाले त थुप्रै रहेछ त यहाँ त भाउजू। बाबा ए कुखुरा त हुरुरै रहेछ, बाख्रा पनि छ। हाम्रो गाउँ यही हो। बरियो बन्दिन त छ, अब खतरा लगिँदैछ मेज आउँछ। भाउजूले बरियो बनाए, एउटा त रेडी भइसकेको रहेछ। यो पृथ्वीमान दाईको घर, पृथ्वीमान दाईको घर पनि खाली नै हो, कोही पनि छैन। यहाँ मैले अस्ति तपाईँहरूलाई पहिलाको भिडियोमा देखाएको थिएँ नि दाउरा बोकेको, त्यही दाउरा चाहिँ यहाँ पिल्लीमा राखेको छ। यहाँ पृथ्वीमान दाईको घरको पिल्लीमा। यो धनसार हो पृथ्वीमान दाईको। यो टाढी गोपी भान्जा र मैले बनाएको टाढी हो, अहिले पुरानो भएर भत्किन लागेको छ। आलु बाख्रा फलेछ अहिले गाउँघरमा आलु बाख्रा। यता हाम्रो विष्णु दाईको घर, यो मेरो घर अहिले बन्द छ। हामी कहिलेकाहीँ आउँछौँ गाउँमा, अहिले पनि बन्द गरेर हामी यहाँ चाहिँ नागथान छ। यहाँ चाहिँ यो ढुङ्गा माथिबाट यसरी गारा हालेर घर थियो हाम्रो माइलाबाको घर, श्रीप्रसाद दाईको घर। र अहिले यो नागले गर्दाखेरि घर भत्काएर अहिले सानो मात्र बनाएको छ। अरू चाहिँ सबै यसरी नागको चाहिँ यो कम्पाउन्ड पनि घेरेको थियो ढुङ्गालाई, पछि फेरि भत्किगयो यो ढुङ्गा चाहिँ, कम्पाउन्ड घेरेको गाह्रो चाहिँ भत्किगयो फेरि यो नागथान। यो काइलाबाहरूको घर अहिले भेडी फारममा छ उहाँहरू। यता मेरो साइलाबाको घर हो यो खास। अहिले उहाँहरूले चाहिँ वडा कार्यालय बनाएको छ। जङ्गलै भइसकेको छ गाउँघर, घरहरू कोही भत्किनै लाग्छ। यो तल देखेको चाहिँ हाम्रो दाजु भूमिको घर हो। भाउजू हो दाजु, हाल डाँडा।
यो नौमाया आथेको घर हो। अहिले धनी दाइ र आथे मात्रै बस्छ यहाँ।
डम्बर दाईको पहाडको रुख हामी नजन्मिनेदेखिकै हो यो पहाडको रुख चाहिँ एकदमै ठुलो थियो। अहिले काटी काटी चाहिँ लगभग सबै काटिसकेछ। एकदमै ठुलो थियो हामी नजन्मिनुभन्दा अगाडिकै बाबुबाजेहरूले देख्ने बेलामा पनि यति ठुलो थियो अरे यो पहाडको रुख। अहिले पनि त्यस्तै छ। अहिले चाहिँ घाँस झार्न नसकेर ठुङ्गाइदिएछ यो तगारा। यो लेबोको रुख पनि बाहिर ठुलो भएछ। हामी अहिले यो ओल्गे डाँडातिर जाने बाटोमा हिँड्दैछु। यहाँबाट हाम्रो धानखेततिर पुग्छ। यहाँबाट पोखरा मजाले देखिन्छ प्रष्टै रूपमा। यसलाई चाहिँ ओल्गे डाँडा, गुरुङ भाषामा ओल्गे डाँडा, नेपालीमा रातो डाँडा भन्छ। यहाँ चौतारो छ। यो चौतारामा चाहिँ पहिला पहिला हामी जङ्गलतिर गएर घाँस दाउरा गरेर आएपछि यहाँ घर नजिकको एउटा यो चौतारामा आएर हामी थकाइ मेटाउने, धेरै पटक थकाइ मेटाउँथ्यो हामीले। अहिले मान्छे नभएरै चौतारा पनि सब झार पलाएर यस्तो भएर बसेछ। यो हो रातो डाँडा।
पारीको ठुलो डाँडा चाहिँ च्याउ डाँडा। अब बर्खा लाग्यो, त्यही भएर गोरु जोत्दैछन् यहाँ। यो मुसरबारी फाँट हो। कोदोको बिउ पनि राखेर सकेको रहेछ। यहाँ धानको बिउ राख्दैछ हाम्रो काली दिदी, ऊ कान्छी दिदी। यो काली किन उता फर्केको?
अब धानको बिउ छोप्न परेन र भन्न।
यता कोही कोही फेरि काम गर्ने पन्जा लगाएर गरेछ।
पन्जा त लगाइहाल्नु पर्यो नि।
कोरोना आछ भनेर
नङभित्र उस माटो पस्छ भनेर धानको बिउ राख्ने माचा माच भएछ गाउँमा।
यसरी हो। ल सबै देखिरहेको आज गर्ने
सबैले हेर्छ नि झन्।
हो त नि।
ओहो, हाम्रो कान्छी दिदी पनि रहेछ, धानको बिउ राख्दै रहेछ भन्छ नि सबैले।
आज नि ल सबैले हेरेर आज।
आसबहादुर दाईको छोरी माइली धानको बिउ राख्दैछ।
माइली
जानेछ बिउ राख्न?
किन नजाने नि, धानको बिउ राखेन नि।
हँ, खै जाने जस्तो त लागेन, हातमा पन्जा लगाएको देख्दा त।
ए है, पन्जा लगाएको कान्छाबाट फेरि गिजाएर जान्छ।
कोदालो लिन नि जाने छैन।
म त जान्दिनँ, कसरी होला सिकाइदिनु त कान्छा।
ल, हाम्रो आसबहादुर दाईको बुढी, साखै बुढी।
साक्षी बुढी
ए हाम्रो ठुलो भाउजू
सर्लकै परेको भाउजू।
बिचरा बच्चै छ, दाँत आउन बाँकी छ आज। दाँत आउने बेलै भएन। ल, हाम्रो आसबहादुर दाई गोरु जोत्दैछ।
कहाँ पुग्छ अब लन्डन पुग्छ।
ल ल, खाइगयो मूल्य र बा ल्या बुढाम के गर्दै आइँदै सार त कि वा। हाम्रो दाईहरू, भाइहरू, छोराहरू, भान्जाहरू सबैले आज यहाँ धानको बिउ राखेर खाजा खाने कार्यक्रम हुँदैछ। देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण दाजुभाइहरूले हेर्नुहोला। हाम्रो गाउँले दाजुभाइहरूलाई यसरी गाउँमा बसेर चाहिँ काम गरिरहेको छ। अब तपाईँहरूले चाहिँ केही सहयोग गर्नु पर्यो अब हाम्रो गाउँमा।
वर्षको एकचोटि।